योभन्दा अगाडिको क्लासेसहरूमा हामीहरूले बिबिएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन इन नेपाल अन्तर्गत रहेको युनिट 8 अर्थात् इन्कम फ्रम इम्प्लोइमेन्टको बेसिक कन्सेप्ट, फर्म्याट अनि त्योसँग जोडिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि इन्कम फ्रम इम्प्लोइमेन्टबाटै अतिरिक्त 2 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत नि हामीहरूले योभन्दा जस्ट अगाडिका क्लासेसहरूमा नि इन्कम फ्रम इम्प्लोइमेन्टसँग जोडिएका यो 1, 2, त्यसै गरी 3, 4, 5 नम्बरको प्रब्लम र एउटा क्लासमा हामीले यो 6 नम्बरको प्रब्लमलाई पनि सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो 7 नम्बर र यहाँदेखि तल दिएका प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ, जसमा चाहिँ हामीलाई नि सेलेरी क्यालकुलेसन गर्नु भनेर दिएको छ। अब त्यो सेलेरी कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा आजको क्लासमा हामीहरू डिटेलमा छलफल गरिहाल्छौँ। क्वेसनले के भनेको छ भने नि यो PP 7 मा Mister Kumar was appointed as an officer of government at a pay scale भइसक्यो है, यहाँ पे र स्केलले पी स्केल भनेको छु, पे स्केल अफ 31,500, 41,000, 1,000, 51,000 भनेर यो सेलेरीको स्केलहरू दिएको हो क्या। यो यसको मतलब चाहिँ के हो भने सुरुमा काम गर्न जाँदाखेरि नि यो कुमार चाहिँ एपोइन्टेड भएको रहेछ गभर्मेन्ट सेक्टरमा, गभर्मेन्ट सेक्टरको यो इम्प्लोइ रहेछ। अब उसको सेलेरीको स्केलहरू चाहिँ नि ऊ काम गर्न गएको वर्ष चाहिँ 31,000 पाउँछ अरे र एक वर्ष पुगिसकेपछि 500ले बढ्छ अरे। यो 500ले बढ्दै गएर 41,000 पुग्छ अरे र 41,000 पुगिसके पछाडि त्यहाँबाट 1,000ले बढ्छ अरे, कहिलेसम्म 51,000 नपुगुन्जेलसम्म 1,000ले बढ्छ अरे भनेर हामीलाई यो एउटा इन्फर्मेसन दिएको छ। अब के भनेको छ यहाँ भने Mister Kumar was appointed as a officer of government, गभर्मेन्टको अफिसरको रूपमा ऊ एपोइन्ट भएको रहेछ कहिले, on first Shrawan of the year 2073 भनेको छ क्या। 2073को साउनमा चाहिँ ऊ एपोइन्ट भएको रहेछ भन्ने कुरा हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ। You are required to calculate salary of Mister Kumar for the income year 2078-79 भन्दैछ क्या। हामीले चाहिँ यो मिस्टर कुमारको 2078-79मा आइपुग्दाखेरि जम्मा तलब कति भयो त्यो पत्ता लगाउनु पर्ने छ भनेर क्वेसनले हामीलाई भनिराखेको छ। र यस्तो खालको चाहिँ नि इम्पोर्टेन्ट हुन्छ, किनभने जुन लङ क्वेसनमा हामीलाई मिसिएर दिन्छ नि हो, त्यो लङ क्वेसनमा मिसिएर दिँदाखेरि हो यस्तै स्केलहरू हामीलाई दिएको हुन्छ, सेलेरीको स्केल। त्यो सेलेरीको स्केलको आधारमा हामीले टोटल सेलेरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो प्रब्लम कति नम्बरको हो, हामीहरू 7 नम्बरमा पुगेका छौँ नि। योभन्दा जस्ट अघिल्लो क्लासमा हामीले यो 6 नम्बरको प्रब्लमलाई सल्भ गरेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरू यो 7 नम्बरको प्रब्लमलाई पहिले सल्भ गर्न सिक्छौँ। ल, अब क्वेसन धेरै सजिलो दिएको छ, हामीलाई के पत्ता लगाउनु भन्दैछ अरे यहाँनिर 7 नम्बरमा, you are required to calculate salary of Mister Kumar. यो कुमारको सेलेरी कति हुन्छ 2078-79सम्म आइपुग्दाखेरि भनेर हामीलाई क्वेसनले सोधिराखेको छ क्या। Calculation of salary for the income year 2078-79 भनेर हामीहरू यहाँनिर लेखिदिन्छौँ। ल, Calculation of salary for the income year 2078 र 79 भनेर 0 79 भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। ल, सुरुमा यसरी क्यालकुलेसन गर्दैछौँ है भनेर भनिदिनु त पर्यो नि त। त्यही भएर अब ऊ कहिले एपोइन्टेड भएको त यहाँ ध्यान दिएर हेर्ने ल, यो त हामीले जान्नै पर्ने हुन्छ र सजिलो पनि छ, एक दुईवटा क्वेसन सल्भ गर्न थालिसकेपछि आइहाल्छ। यो कहिले एपोइन्टेड भएको हो त, मिस्टर कुमार वाज एपोइन्टेड भएको, अफिसरको रूपमा एपोइन्टेड भएको, यति तलब स्केलका साथ ऊ एपोइन्टेड भएको रहेछ कहिले, फर्स्ट श्रावण अफ the 2073 भन्दैछ क्या। 2073को साउनमा ऊ एपोइन्ट भएको रहेछ भन्दैछ। अब यो आर्थिक सङ्घ सङ्गठनहरूको नि अन्तिम भनेको जहिले पनि असाढमा हुन्छ क्या, सुरु भनेको साउनमा हुन्छ र अन्तिम भनेको असाढमा हुन्छ। ऊ कहिलेदेखि एपोइन्ट भएको छ, फर्स्ट श्रावणदेखि एपोइन्ट भएको छ, 2073को साउनदेखि एपोइन्ट भयो भने असाढसम्म जानु पर्यो क्या, असाढमा गएर क्लोजिङ हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर नि हामीले सुरुमा के निकाल्नुपर्छ, के लेख्नुपर्छ भनेदेखि सुरुमा इन्कम इयर भनेर लेख्नुपर्छ क्या। इन्कम इयर भनेको 2073, ऊ कहिलेदेखि थालेको छ त, 2073को साउनदेखि थालेको छ। अब साउनदेखि गन्दै गएर हामीले असाढसम्म पुग्नु पर्यो क्या। साउनदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ, बिचमा वैशाख आइसकेपछि त अर्को वर्ष लाग्छ नि त। त्यही भएर 2073देखि 074 भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। किन 2073-74 भनेर लेख्यौँ, 2073को ऊ साउनदेखि काम गर्न थालेको हो, साउनदेखि ऊ एपोइन्ट भएको हो। अब असाढमा गएर अन्तिम हुन्छ। अब साउनदेखि गन्दै गएर असाढसम्म पुग्दा त बिचमा वैशाख आउँछ, वैशाख आइसकेपछि त अर्को वर्ष लाग्यो नि त। त्यही भएर इन्कम इयर 2073-74 भनेर हामीले लेख्नुपर्ने हुन्छ। ऊ साउनदेखि काम गर्न थालेको छ नि त। अब साउनदेखि असाढसम्म पुग्दाखेरि साउन, भदौ।
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ भनेको पुरै 12 महिना काम गर्ने रहेछ क्या। त्यही भएर उसले सुरुमा पाउने तलब भनेको यो 31,000 हो क्या। सुरुमा पाउने तलब कति रहेछ? 31,000 हो। 31,000 इन्टु 12, किनभने साउनदेखि असाढसम्म काम गर्दाखेरि पुरै एक वर्ष सकिने रहेछ। यसरी 31,000 इन्टु 12 भयो। अब यो चाहिँ इन्कम इयर 2073-74 भयो क्या। अब यसै गरी हामीले अर्को इन्कम इयर गर्नु पर्यो। अब हामीहरू 2073को साउनदेखि 2074को असाढसम्म पुग्यौँ नि त। 73देखि 73को साउनदेखि काम गर्न थालेको थियो, अब असाढसम्म पुग्दाखेरि 74 भयो। अब असाढसम्म पुग्यो भने अब फेरि साउनदेखि सुरु हुन्छ क्या, फेरि इन्कम इयर हो। यसरी कन्टिन्यू हामीले गर्दै जानुपर्छ 78-79सम्म। इन्कम इयर 2074देखि कति गर्नु पर्यो? 075 गरेर हामीले गर्नुपर्ने हुन्छ ल। यहाँनिर फेरि यसरी गर्नुपर्ने हुन्छ। 73-74 इन्कम इयर भयो, अब 74-75, किनभने 78-79सम्म हामीले पुग्नुपर्ने छ नि त। अब यहाँ हेर्ने, यहाँनिर त यो साउनदेखि यहाँ असाढसम्म काम गर्दाखेरि पुरै 12 महिना भयो, एक वर्ष भयो। अब एक वर्ष भइसकेपछि चाहिँ ग्रेडिङ बढ्छ क्या। सुरुमा मात्रै 31,000 हो, सुरुको वर्ष मात्रै 31,000 हो, त्यहाँदेखि पछाडि 500ले बढ्छ। त्यही भएर 31,000मा 500 बढ्दा 31,500 हुन्छ। यहाँनिर पनि के हुन्छ? 12 भनेर हामीले लेख्नु पर्यो ल। प्रत्येकमा 12 12 हुँदै जान्छ, किनभने साउनदेखि काम गर्न थालेको छ नि त, साउनदेखि काम गर्न थालेको छ, असाढमा अन्तिम हुने हो नि त। फेरि अब हामीहरू लेख्छौँ यहाँनिर इन्कम इयर भनेर लेख्छौँ ल। फेरि कन्टिन्यू गर्दै जानु पर्यो। 2075देखि 076 साउनदेखि काम गर्न थालेको छ भने यसरी कन्टिन्यू गर्दै जानुपर्छ। सुरुको साल ग्रेड बढ्दैन, सुरुको साल चाहिँ यही बेसिक सेलेरीमा काम गर्नुपर्ने हुन्छ। त्यहाँदेखि 500 रुपियाँ ग्रेड बढ्ने रहेछ। कहिलेसम्म 500 बढ्छ? 41,000 नपुगुन्जेलसम्म 500 रुपियाँ बढ्छ। अब यहाँ हेर्ने ल, अब फेरि सुरुमा काम गर्यो 31,000 इन्टु 12 भयो, अनि 500 रुपियाँ ग्रेड बढ्यो, 31,500 इन्टु 12 भयो। अब फेरि 500 बढ्छ, 32,000 हुन्छ क्या, 32,000 इन्टु 12। अब गर्दै जाने कहिले? 78-79सम्म ल। इन्कम इयर फेरि हामीले लेख्नु पर्यो, इन्कम इयर भनेर लेख्नु पर्यो। 2076देखि 077 गर्नु पर्यो ल। गर्दाखेरि अब 32,000मा फेरि 500 बढ्छ, 32,500 इन्टु 12 हुन्छ। अब फेरि इन्कम इयर गर्नु पर्यो, इन्कम इयर गर्नु पर्यो क्या। हामीले सुरुमा के गर्यौँ? 73 74 गऱ्यौँ, 74 75, 75 76, 76 77, अब 77 78 गर्नु पर्यो, 2077देखि 078 गर्नु पर्यो। 32,500 छ, अब कति गर्नु पर्यो? 33,000 इन्टु 12। अब हामीहरू 77 78सम्म पुग्यौँ, 78 79सम्म हामीले जानुपर्ने हुन्छ क्या। फेरि इन्कम इयर भनेर यसरी लेख्छौँ हामीहरू, इन्कम इयर 2078देखि 079सम्म हामीले जानुपर्ने हो नि त। अब 33,000 पुग्यो, फेरि 500 थपिन्छ, 33,500 इन्टु कति हुँदो रहेछ? 12 भनेर हामीले लेख्नुपर्ने हुन्छ। हामीहरूलाई यहाँ के भनेको छ? सुरुमा 31,000 हुन्छ, अनि 500ले बढ्दै जान्छ, 41,000 नपुगुन्जेलसम्म 500ले बढ्छ। अब यहाँदेखि उँधो पनि 500ले बढ्दै जान्छ क्या, जबसम्म 41,000 पुग्दैन तबसम्म 500ले बढ्दै जान्छ। अनि जुन वर्षमा चाहिँ 41,000 पुग्छ नि, यसरी गर्दै जाँदा 41,000 पुगिसकेपछि फेरि 1,000ले बढ्दै जान्छ, कहिलेसम्म? 51,000सम्म चाहिँ 1,000ले बढ्दै जान्छ। 41,000देखि 51,000 नपुगुन्जेलसम्म 1,000ले बढ्दै जान्छ। अनि त्यहाँदेखि उता चाहिँ ग्रेडिङ हुँदो रहेन रहेछ, फाइनल सेलेरी चाहिँ 51,000मा गएर टुङ्गिँदो रहेछ भनेर हामीहरूलाई त्यो इन्फर्मेसन दिएको छ। तर हामीले चाहिँ यहाँभन्दा तल जानु पर्दैन क्या, 78 79सम्म मात्रै गर्नुपर्ने हो नि त। गर्दा अब 33,500 इन्टु 12 गर्दाखेरि कति आउने रहेछ? 33,500 इन्टु 12 गर्दाखेरि हामीहरूको 4,02,000 चाहिँ यो सेलेरी आउने रहेछ। 4,02,000 चाहिँ यो पर एनम क्या, एक वर्षको सेलेरी चाहिँ कति हुँदो रहेछ? यो इन्कम इयर 2078-79 इन्कम इयरमा पुग्दाखेरि 4,02,000 चाहिँ एक वर्षको सेलेरी हुने रहेछ भनेर हामीले यसरी निकाल्न सक्छौँ। यहाँनिर दिएको छ नि 33,500 पर एनम, महिनाको 33,500मा जाँदो रहेछ, 4,02,000 चाहिँ 12 महिनाको हुँदो रहेछ भनेर पछाडि हामीलाई एन्सर पनि दिएको छ। यसरी यो नि साउनबाट काम गर्न थालेको छ भने चाहिँ यस्तो हुन्छ क्या, साउनबाट काम गर्न थालेको छ भने चाहिँ यस्तो हुँदो रहेछ। अब अरू अरू महिनाबाट पनि काम गर्न थालेको हामीलाई दिन्छ क्या कन्डिसन। अब अर्को क्वेसन हेरौँला, हामीलाई के भनेको छ भने, अनि एकमुष्ट रूपमा अनि बुझ्ने कोसिस गरौँला न। जस्तै Mrs Sushma has been appointed an officer of government, गभर्मेन्टको अफिसरको रूपमा ऊ एपोइन्ट भएकी रहेछन् फर्स्ट पुस 2073, 2073को पुसमा एपोइन्ट भएकी रहेछन् क्या। एट अ पे स्केल, अब अघिकै जस्तो स्केल हामीलाई दिएको छ। You are required to calculate the current year salary, 78-79सम्मको salary, 78-79मा पुग्दा कति सेलेरी भयो त्यो पत्ता लगाउनु भन्दैछ। अब अघिकै जस्तो calculation of salary for the income year भनेर अघि हामीले लेखेका थियौँ नि 78-79, यहाँ पनि त्यही लेख्नु पर्यो। Calculation of salary for the income year, for the income year 2078 79 0 79। अब यो ल, अब यो तिनवटा टाइपको हामीले सेलेरी निकाल्ने क्वेसन सल्भ गरिसके पछाडि नि हामीहरू जस्तो सुकै पनि प्रब्लम मिलाउन सक्छौँ, त्यसमा हामीलाई कुनै पनि गाह्रो हुँदैन। यो साउनबाट स्टार्ट गरौँ, जस्तै 73को ठ्याक्कै साउनबाट स्टार्ट गऱ्यो भने असारसम्म जाँदाखेरि ठ्याक्कै 12 महिना हुन्छ, अर्को वर्ष पनि लाग्छ, त्यही भएर 73 74 भनेर लेख्ने, हामीले 12 गर्ने सकिहाल्यो। अब साउनको अतिरिक्त अरू महिनाबाट काम गर्न थालेको छ भने के गर्ने त? अब त्यस्तो खालको क्वेसन यहाँनिर दिएको रहेछ। कहिले एपोइन्टेड, यो सुषमा चाहिँ कहिले एपोइन्टेड भएकी छन् त? 2073को पुसमा एपोइन्टेड भएकी छन्, पुसदेखि एपोइन्टेड भएकी हुन् नि त। त्यही भएर अब हामीहरू सुरुमा लेख्छौँ इन्कम इयर कहिलेदेखि एपोइन्टेड भएकी हुन् त, हो त्यसलाई लेख्नुपर्ने हुन्छ ल। इन्कम इयर कहिलेदेखि एपोइन्टेड भएकी हुन् त? 2073को पुसदेखि एपोइन्टेड भएकी हुन् होइन। कहाँनिर दिएको छ क्वेसन? 2073को पुसदेखि एपोइन्टेड भएकी हुन्। 2000, अब हामीहरूको नि 2073को पुसदेखि एपोइन्टेड हुँदा असारसम्म पुग्नु पर्यो क्या। जहिलेदेखि एपोइन्टेड भए पनि असारसम्म जानुपर्ने हुन्छ क्या। पुसदेखि एपोइन्टेड भएकी छन् भने पुस, माघ, फागुन, पुसको सुरुदेखि नै एपोइन्टेड भएकी छन् भनेर दिएको छ नि, पुसको सुरुदेखि एपोइन्टेड भएकी छन्। अब पुसदेखि असारसम्म जानु पर्यो, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 महिना मात्रै काम गरिदिरहेछिन् क्या। जस्तै अब पुसबाट सुरु गरेकी छिन् भने पुसदेखि असारसम्म जहिले पनि असारमा लगेर टुङ्ग्याउनु पर्छ क्या। अब असारमा लगेर टुङ्ग्याइसकेपछि 73को पुसदेखि काम गर्न थालिन्, अब असारमा लगेर टुङ्ग्याउँदाखेरि बिचमा वैशाख आउने भएको कारणले गर्दा 74 साल लाग्यो नि त, हो यसरी भयो। तर सुरुमा उनले तलब कति पाउँछिन् त? सुरुको वर्ष क्या, सुरुमा काम गरेको वर्ष यानि कि 12 महिनासम्म उनले तलबको स्केल सुरुमा त 31,000 पाउँछिन् नि त, त्यही भएर 31,000। अब पुसको सुरुदेखि काम गर्न थालेकी छिन्, यहाँ हेर्ने ल, पुसको सुरुदेखि काम गर्न थालेकी छिन्, अघि पो साउनदेखि काम गर्न थालेकी थिइन्, असारसम्म पुग्दा पुरै 12 महिना काम गरिन् त। तर यहाँ त पुसदेखि काम गर्न थालेकी छिन्, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेको असारमा पुग्दा त 7 महिना मात्रै काम गरिन्, त्यही भएर इन्टु 7 भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो इन्कम इयर सक्यो हामीहरूको, यसरी गर्नुपर्ने हुन्छ ल, यसमा चाहिँ झुकिनु भएन। अब इन्कम इयर हामीहरूको अब 2073-74 देखि इन्कम इयर फेरि हामीले यहाँनिर लेखिदिन्छौँ 2074 075 भनेर लेखिदिन्छौँ। अब यो जुन 31,000 छ नि, 31,000मा 7 महिना मात्रै काम गरिन् यहाँनिर। अब फेरि जम्मा 12 महिना भइसकेपछि मात्रै नि, 12 महिना काम गरिसकेपछि मात्रै ग्रेडिङ बढ्ने हो क्या। यो जुन 31,000 बेसिक सेलेरी छ नि, यसमै हामीले 12 महिनासम्म काम गर्नुपर्छ, 12 महिना काम गरिसकेपछि मात्रै 500 बढ्ने हो। अब यहाँ हेर्ने, यो सुरुमा उनले 2073को पुसदेखि काम गर्न थालिन्, पुसदेखि असारसम्म पुग्दा त 7 महिना मात्रै काम भयो, त्यही भएर 31,000 इन्टु 7 भयो। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, पुसको सुरुदेखि काम गर्दा यहाँ 7 महिना भयो। यो इन्कम इयर सक्यो। अब अर्को इन्कम इयर सुरु हुन्छ। अब अर्को इन्कम इयर सुरु हुन्छ कसरी भनेदेखि अब अर्को इन्कम इयरमा नि त्यही 31,000मा फेरि 5 महिना काम गर्नुपर्ने हुन्छ क्या। यो अघि 31,000मा 7 महिना काम गरिन् नि, अनि फेरि 31,000मा 5 महिना काम गर्नुपर्छ। अघि पो पुसदेखि काम गर्न थालिन् त, अब अर्को इन्कम इयरमा त उनले फुल इयर काम गर्छिन् नि त, त्यही भएर यहाँ हेर्ने 31,000मा, त्यही 31,000मा 5 महिना काम गर्नु पर्यो, प्लस अब ग्रेड थपिन्छ 31,500 इन्टु कति हुन्छ, अब यतापट्टि 7 भनेर हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी गरिन्छ, के को आधारमा गरिन्छ भने यहाँ हेर्ने 2073को पुसदेखि काम गर्न थालेकी थिइन्, 2073को पुस सुरुदेखि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, असारमा पुग्दाखेरि यो इन्कम इयरमा 7 महिना काम भयो। अब 2073-74 इन्कम इयर सकेपछि 74-75 स्टार्ट हुन्छ, जतिमा अन्तिम भयो त्यतिमा सुरु, 74 73 74देखि 74-75 स्टार्ट हुन्छ। अब यहाँ हेर्ने असारसम्म पुगिन् नि, असारसम्म पुगेपछि फेरि असारदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, मङ्सिरसम्म फेरि हो यो 5 महिना त्यही 31,000मा काम गर्नु पर्यो क्या। अनि फेरि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार हो, त्यहाँदेखि फेरि 7 महिना चाहिँ ग्रेड बढ्ने रहेछ भनेर हो। त्यसरी हामीले सम्झिनुपर्छ। अथवा त्यो जिगज्याग, त्यो तरिका जिगज्याग लाग्यो भने मात्रै के सम्झिने भनेदेखि सुरुमा उनले पुसदेखि काम गर्न थालिन्, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, असारसम्म काम गर्दाखेरि 7 महिना सक्यो होइन, असारसम्म काम गर्दाखेरि 7 महिनामा त्यो इन्कम इयर सक्यो। अब अर्को इन्कममा त पुरै एक वर्ष काम गर्छिन्, पुरै 12 महिना काम गर्छिन्, अघि पो पुसदेखि काम थालेको कारणले गर्दा त्यो इन्कम इयरमा 7 महिना मात्रै काम भयो त, अर्को इन्कम इयरमा त पुरै 12 महिना काम गर्ने हुन् नि त। अब पुरै 12 महिना काम गर्नेमा जुन त्यो 31,000 छ नि, 31,000मा 7 महिना काम गरेकी छन्, अझै 31,000मा 5 महिना काम गरेपछि मात्रै एक वर्ष पुग्छ। त्यही भएर 31,000मा 5 महिना काम गर्छिन्, बाँकी रहेको 7 महिनामा चाहिँ ग्रेड बढ्छ क्या, 31,500मा फेरि 7 महिना काम गर्छिन्। फेरि अब यो एकछिनमा मजाले बुझ्छौँ हामीहरू, एकछिनमा फेरि डिस्कस गर्छौँ ल। फेरि इन्कम इयर यहाँ हेर्ने है, इन्कम इयरतिर 74-75 पुगेको छ, फेरि 2074 75, 2075देखि 076मा हामीले जानुपर्ने हुन्छ। अब यहाँ हेर्ने फेरि के बुझ्नु पर्यो भने सुरुमा पुसदेखि असारसम्म काम गर्दाखेरि 7 महिना भयो होइन, यो 31,000मा बेसिक सेलेरी हो नि त, 31,000 त सुरुमा त हामीहरूको 31,000 बेसिक सेलेरी हो नि त, हो यो बेसिक सेलेरीमा 12 महिना काम गर्नुपर्ने हुन्छ क्या। त्यही भएर 7 महिना काम गरिन्, अनि यहाँ अर्को इन्कम इयरमा आएर फेरि 5 महिना काम गरिन्, यहाँ त पुरै यहाँनिर चाहिँ पुरै 12 महिना हुन्छ क्या।
अब यहाँ 5 महिना काम गरिन् भने अझै 7 महिना बाँकी रह्यो नि त, यतापट्टि त्यो ग्रेड बढेर आउँछ। अब यहाँ हेर्ने त यो 31,500मा फेरि एक वर्ष काम गर्नुपर्छ। यहाँ 7 महिना काम गरिन्, फेरि त्यही 31,500मा यहाँ आएर 5 महिना काम गर्नु पर्यो, 7 5ले 12 महिना भयो। अब फेरि ग्रेड बढ्छ, 32,000 भएर आउँछ क्या, 32,000 इन्टु के भएर आउँछ, 7 भएर आउँछ। फेरि यहाँ हेर्ने, अब मजाले बुझिन्छ, फेरि त्यही इन्कम इयर 2076देखि 077 भनेर हामीले यतापट्टि गर्नुपर्ने हुन्छ। यो 32,000मा 7 महिना काम गरेकी छिन्, 32,000मा 7 महिना काम गरेकी छिन्, अझै त्यही 32,000मा कति महिना काम गर्नु पर्यो, 5 महिना काम गर्नु पर्यो। अब यो 76-77 भन्ने इन्कम इयरमा त पुरै एक वर्ष हुन्छ नि त, 12 महिना, 12 महिनामा 5 महिना भयो भने अझै 7 महिना छ नि त। यो 32,000मा 7 महिना काम गरिन्, त्यही 32,000मा 5 महिना काम गर्नु पर्यो। अब चाहिँ ग्रेड बढ्छ, 7 5ले 12 महिनामा त्यही तलबमा काम गरेपछि अब ग्रेड बढ्छ, 32,500 इन्टु 7 हुन्छ, पछाडि त्यही गर्दै जाने। अब 2077देखि कति हुन्छ, 078 साल लाग्छ। अब यहाँनिर के हुन्छ, यो 32,500मा 7 महिना काम गरेकी छिन्, 32,500मा फेरि कति महिना काम गर्नु पर्यो, 5 महिना काम गर्नु पर्यो होइन, 12 महिना पुर्याउनु पर्यो नि त। अब ग्रेड बढ्छ, फेरि 33,000 हुन्छ यतापट्टि, 33,000 इन्टु पछाडि त्यही 7 हुन्छ। अब फेरि 2078देखि कति गर्नु पर्यो, 079 गर्नु पर्यो ल, 78 79सम्म पुग्नु पर्यो नि त। 33,000मा 7 महिना काम गरेकी छिन् भने अझै 33,000मा 5 महिना काम गर्नु पर्यो, प्लस अनि ग्रेड बढ्छ, 33,500 इन्टु कति हुन्छ, 7 हुन्छ। भन्दाखेरि एक वर्षको तलब कति हुने रहेछ, 33,000 इन्टु 5, 33,000 इन्टु 5 प्लस 33,500 इन्टु कति हुन्छ, इन्टु 7 हुने रहेछ। ल गर्दाखेरि आउने रहेछ 3,79,500 आउने रहेछ। यो चाहिँ एमाउन्ट हामीले यहाँनिर लेखिदिन्छौँ 3,79,500। यो चाहिँ एक वर्ष पर एनम सेलरी हो। 78 79सम्म हामीले पुग्नुपर्ने हो नि त। सजिलो छ। पुससम्म, पुसबाट उनले काम गर्न थालिन्, 2073को पुसबाट काम गर्न थालिन्, असाढमा पुग्दाखेरि कति भयो त, पुस माघ फागुन चैत वैशाख जेठ असाढ 7 महिना भयो होइन। त्यही भएर हो यो 73 74 73को पुसबाट काम गर्न थालेको कारणले गर्दाखेरि असाढसम्म पुग्दाखेरि जम्मा 7 महिना मात्रै भयो। यो इन्कम इयरमा 7 महिना मात्रै काम गर्न सकिन्, 31,000मा 7 महिना काम गर्नु पर्यो, किनभने बेसिक सेलेरी हामीलाई 31,000 दिएको छ, 31,000मा 7 महिना काम गर्नु पर्यो। अब 2073 74 सकेपछि 74 75 हुन्छ। यो यहाँनिर चाहिँ पुरै एकै वर्ष फुल इयर 12 महिना काम गर्छिन्। अघि 31,000मा 7 महिना काम गरेकी छन् भने अझै त्यही 31,000मा 5 महिना काम गर्नु पर्यो। अब यहाँ 12 महिना भइसकेपछि अब यहाँ ग्रेड बढ्छ क्या, एक वर्ष पुगिसकेपछि ग्रेड बढ्छ, 500 रुपियाँ ग्रेड बढ्यो। अब यहाँनिर 7 महिना मात्रै बाँकी रह्यो, किनभने यो इन्कम इयरमा जम्मा 12 महिना बाँकी रहेको ठाउँमा 5 महिनामा त त्यही माथिकैले खायो भने बाँकी 7 महिना भयो। अब अर्को इन्कम इयर यहाँनिर कति हुन्छ, 75 76, 75 76मा के हुन्छ, अब यो यहाँनिर पनि पुरै एक वर्ष हुन्छ क्या, 12 महिना हुन्छ। यो 31,500मा 7 महिना मात्रै काम गरेकी छन् भने 31,500मा 5 महिना काम गर्नु पर्यो। अब ग्रेड बढ्छ, 32,000मा 7 महिना काम गर्नु पर्यो। अर्को इन्कम यहाँ पुरै 12 महिना हुन्छ, 12 महिनामा 32,000मा 7 महिना काम गरेकी छन् भने 32,000मा 5 महिना काम गर्नु पर्यो। अब ग्रेड बढ्छ, 32,500मा 7 महिना काम गर्नु पर्यो। अनि यहाँ के हुन्छ, 76 77देखि 77 78, 77 78मा के हुन्छ, यहाँ पनि पुरै 12 महिना हुन्छ। 12 महिनामा यो 32,500मा अघिल्लो साल 7 महिना मात्रै काम गरेकी छन् भने अझै यो साल आएर 5 महिना काम गर्नु पर्यो, अनि मात्रै ग्रेड बढ्छ, 32,500मा 500 बढ्दा 33,000 हुन्छ। अब यो इन्कम इयरमा के हुन्छ, यहाँ पनि 12 महिना हुन्छ, 12 महिनामध्ये यहाँ 7 महिना मात्रै काम गरेकी छन् भने अझै त्यही तलबमा यहाँ 5 महिना काम गर्नु पर्यो, अनि यहाँ आएर फेरि अर्को ग्रेड बढ्छ, गर्दा 3,79,500 हामीले यसरी निकाल्नुपर्ने हुन्छ। अब पुसदेखि माघदेखि थाल्यो भने हामीले यसरी गर्नुपर्ने हुने रहेछ होइन। 73 भनेको छ भने यस्तो हुन्छ ल, सरी 73 होइन, यसरी पुस माघहरू भनौँ भने यसरी हामीले गर्नुपर्ने हुन्छ। यी 3,79,000 भनेर यहाँनिर हामीलाई ग्रेडिङ पनि दिएको छ, त्यसमा पनि प्रब्लम भएन। अब एउटा साउनदेखि मात्रै काम गर्न थालनी गरेको छ, साउनदेखि काम गर्न थाल्यो भने यसरी गर्ने। अब साउनदेखि अरू भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, यहाँ ध्यान दिने है, साउनदेखि काम गर्न थाल्यो भने यसरी गर्ने। साउनको अतिरिक्त साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत हो, यो 8 महिनाभरिमा काम गर्न थालेको छ भने यसरी नै गर्नुपर्ने हुन्छ होइन। यसरी नैको मतलब जस्तै पुसदेखि थालेको कारणले गर्दा 7 महिना भयो, माघदेखि थालेको थियो भने माघ फागुन चैत वैशाख जेठ असार 6 महिना हुन्थ्यो होइन। फागुनदेखि थालेको भए थियो भने फागुन चैत वैशाख जेठ असार 5 महिना हुन्थ्यो। हो त्यसरी राखेर हामीले गर्नुपर्ने हुन्थ्यो होइन। जस्तै यो साउनदेखि थाल्यो भने यसरी गर्ने, साउनदेखि अतिरिक्त साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत हो, यति महिनामा थालेको छ भने यसरी हामीले गर्नुपर्छ। अब वैशाख जेठ असारदेखि काम गर्न थालेको छ भने अर्कै तरिकाले थाल्नुपर्छ। कसरी, अब त्यो कुरा हामीहरू अर्को क्वेसनमा यहाँनिर बुझ्छौँ ल। त्यहीसित रिलेटेड प्रब्लम दिएको छ 9मा। के भनेको छ भने Mister Krishna was appointed officer government Baishakh, first वैशाखमा क्या, 2073को फर्स्ट वैशाखमा ऊ एपोइन्ट भएको छ। स्केल भनेको अघिकै जस्तो छ। अब यसरी नि वैशाख जेठ असारबाट एपोइन्ट भएको छ भनेदेखि नि कहिले 2073को वैशाखबाट एपोइन्ट भएको थियो। अघि यहाँ हेर्ने त 2073को पुसबाट एपोइन्ट भएको थियो नि, 2073 73को पुसबाट एपोइन्ट हुँदाखेरि हामीले 2073-74 भनेर लेखेका थियौँ। अनि यहाँनिर 2073को साउनबाट एपोइन्ट हुँदाखेरि 2073को साउनबाट, यहाँ हेर्ने त 2073को साउनबाट एपोइन्ट हुँदाखेरि सुरुमै हामीले 73-74, 73बाट एपोइन्ट हुँदा 73-74 लेखेका थियौँ नि त होइन। तर हामीलाई नि वैशाख जेठ र असारबाट एपोइन्टेड भएको छ भनौँ भने अघिल्लो इन्कम इयरमा जानुपर्ने हुन्छ। जस्तै हामीलाई यो क्वेसनले के भनेको छ भने 2073को वैशाखबाट एपोइन्ट भयो भन्दैछ। अब 2073 यसरी वैशाख जेठ र असारबाट एपोइन्ट भएको छ भने अघिल्लो इन्कम इयर, जस्तै 2073को वैशाखबाट एपोइन्ट भयो भनौँ नि, 2073को वैशाखबाट एपोइन्ट भयो भनौँ भने इन्कम इयर 2072-73बाट हामीले गर्नुपर्ने हुन्छ। वैशाख जेठ र असार हो, यो तिनवटा महिनाबाट एपोइन्ट भएको छ भने अघिल्लो इन्कम इयरलाई हामीले आधार बनाउनु पर्ने हुन्छ। अब यहाँ पनि त्यही क्यालकुलेसन अफ सेलरी भनेर लेख्छौँ। 2073को वैशाखबाट एपोइन्ट भयो भन्दैछ, त्यही भएर वैशाखबाट एपोइन्ट 2073को वैशाखबाट, वैशाख जेठ र असारबाट हो, यसरी यो तिनवटा महिनाबाट एपोइन्ट भएको छ भने अघिल्लो इन्कम इयर लेख्नुपर्ने हुन्छ ल। जस्तै सुरुमा के लेख्छौँ हामीहरू, इन्कम इयर भनेर लेख्छौँ। यहाँनिर इन्कम इयर भनेर लेखिदिन्छौँ। इन्कम इयर 2000 कति 72 0 73 भनेर यसरी लेखिदिन्छौँ। वैशाख जेठ र असारबाट काम गर्न एपोइन्ट भएको छ भने अघिल्लो इन्कम इयरलाई हामीले आधार बनाउनु पर्ने हुन्छ। अघि त 73को पुसबाट भन्दा 73-74 थियो नि, अनि साउनबाट भन्दा पनि 73को साउनबाट भन्दा पनि 73-74 हामीले लेखेको थियो नि, यहाँनिर 73-74 लेखेको थियो नि। तर वैशाख जेठ र असार यो तिनवटा महिना भनौँ भने अघिल्लो इन्कम इयर 73बाट भनौँ भने 72-73 एक वर्ष अगाडि हामीले जानुपर्ने हुन्छ सुरुमा। अब यहाँ हेर्ने ल, वैशाखबाट ऊ एपोइन्ट भएको छन्, वैशाखबाट एपोइन्ट भएको छन् भने असारसम्म पुग्नु पऱ्यो। वैशाखको सुरुदेखि वैशाख जेठ असार 3 महिना काम गर्ने रहेछन्। यो इन्कम इयरमा 3 महिना काम गर्ने रहेछन्। त्यो 31,000 दिएको छ बेसिक तलब, 31,000 इन्टु 3। अब यहाँ हेर्ने 2072-73देखि 2073 074 भनेर लेख्ने, 2074 075 भनेर लेख्ने इन्कम इयर, 2075 076 भनेर लेख्ने, फेरि 2076 077 भनेर लेख्ने, फेरि 2077 अनि 078 भनेर लेख्ने, अनि फेरि 2078 अनि 079, हामीले त 79सम्म पुग्नुपर्ने हो नि त। अब यसरी हामीले गर्दै जानुपर्ने हुन्छ। यो इन्कम इयरमा चाहिँ 3 महिना मात्रै काम गरे, वैशाखबाट एपोइन्ट भएको थिएँ, असारसम्ममा पुग्दा 3 महिना मात्रै काम गरे। अब अर्कोमा चाहिँ पुरै सबैमा 12-12 महिना काम गर्छन् क्या। अब यो 31,000मा 3 महिना काम गरेका छन् भने फेरि त्यही 31,000मा कति महिना काम गर्नु पर्यो, 9 महिना काम गर्नु पर्यो। अब यहाँ त पुरै 12 महिना छ नि त, यहाँदेखि चाहिँ सबै पुरै 12-12 महिना हुन्छ। यहाँ पुरै 12 महिनामा 9 महिनामा 31,000मा काम गऱ्यो भने अब ग्रेड बढ्छ। यहाँनिर ग्रेड बढ्ने कुरा पनि त हामीलाई दिएको छ नि त, कति कति दिएको छ ग्रेड बढ्ने कुरा, 31,500 रुपियाँ बढ्दै जान्छ, 41,000 नपुगुन्जेलसम्म 500 रुपियाँ बढ्दै जान्छ भन्न खोजेको क्या। जब 41,000 पुग्छ त्यहाँदेखि उता चाहिँ 1,000का दरले बढ्छ। यस्तो कन्डिसनको हिसाब पनि हामीहरू फेरि फेरि आउँदो क्लासमा डिस्कस गर्दै जान्छौँ। अहिले यहाँनिर हेरौँ, जस्तै वैशाखदेखि थाले, वैशाखदेखि वैशाख जेठ र असारदेखि थाले भने अघिल्लो इन्कम इयर 73को वैशाखदेखि थालेका छन्, अघिल्लो इन्कम इयर भनेको 2072मा हामीले जानुपर्दो रहेछ। यो कुरालाई चाहिँ हामीले फर्केट गर्नु भएन ल। अब यहाँ हेर्ने, यहाँनिर हामीले के बुझ्नु पर्यो भने अब यहाँ हेर्ने ल, वैशाखदेखि थाले भने वैशाख जेठ असार यहाँनिर त 3 महिना मात्रै काम गरेछन्। अब यहाँनिर सबैमा 12 महिना हुन्छ, अरूमा चाहिँ सबैमा कति महिना हुन्छ, अरूमा चाहिँ सबैमा 12 महिना हुन्छ भनेर सुरुमा बुझिहाल्ने। यसको कन्सेप्चुअल कुरा फेरि पनि हामीहरू बुझ्दै जान्छौँ। यहाँ 31,000मा 3 महिना काम गरे भने त्यही 31,000मा 9 महिना काम गर्नुपर्छ। अब 12 महिनामा 9 महिना काम गरे भने अब ग्रेड बढ्छ, 31,500मा बाँकी रहेको 3 महिना काम गर्छन्। अब 31,500मा यहाँनिर 3 महिना काम गरे भने त्यही 31,500मा यहाँ 9 महिना काम गर्नु पर्यो, 12 महिना त पुर्याउनु पर्यो नि त। अब यहाँ भएको 12 महिनामध्ये 9 महिना काम गरे भने अब फेरि ग्रेड बढ्छ क्या, 31,000 अब 500 रुपियाँ ग्रेड बढ्ने हो नि त, 32,000 इन्टु कति हुन्छ, 3 हुन्छ। प्रत्येक वर्ष प्रत्येक यहाँनिर 500 रुपियाँ ग्रेड बढ्दै जान्छ भनेर दिएको छ। अब यो 32,000मा यहाँ 3 महिना काम गरे भने यही 32,000मा यहाँनिर 9 महिना काम गर्नु पर्यो, प्लस अनि 32,500 इन्टु कति हुन्छ, 3। अनि फेरि यहाँ 32,500मा 3 महिना काम गऱ्यो भने त्यही 32,500मा यहाँ 9 महिना काम गर्नु पर्यो, प्लस फेरि ग्रेड थपिन्छ 33,000, 33,000 इन्टु 3, फेरि 33,000मा 3 महिना काम गऱ्यो भने अब 33,000मा यहाँनिर कति महिना काम गर्नु पर्यो, 9 महिना काम गर्नु पर्यो, प्लस अब 33,500 ग्रेड थपिन्छ 3 महिनामा। अब 33,500मा 3 महिना काम गऱ्यो भने फेरि त्यही 33,500मा यहाँनिर 9 महिना काम गर्नु पर्यो, अब फेरि ग्रेड थपिन्छ 34,000 इन्टु कति हुन्छ, 3 हुन्छ होला। यसरी हामीले सेलेरी निकाल्नुपर्ने हुन्छ। कति आउने रहेछ, 33,500, 33,500 इन्टु 9 प्लस 34,000 इन्टु 3 भनेर गर्दाखेरि जम्मा 4,03,500 आउँदो रहेछ ल। 4,03,500 भनेर यसरी हामीले निकाल्नुपर्ने रहेछ। यो चाहिँ पर एनम हामीहरूको सेलेरी हो। यसरी हामीहरू सेलेरी क्यालकुलेसन जम्मा तिनवटा प्याटर्न हो सेलेरी क्यालकुलेसन गर्ने मेन भनेको होइन, यस्तो ग्रेडिङ दिँदाखेरि होइन। त्यही भएर यहाँ हेर्ने त 4,03,500 भनेर दिएको छ हामीलाई, 4,03,500 यसरी हामीहरू क्यालकुलेसन गर्न सक्छौँ। यो ग्रेडिङ सिस्टम दिँदाखेरि नि जम्मा तिनवटा तरिकाको आउँछ क्या। एउटा डाइरेक्ट साउनबाट सुरु भएको आउँछ, आउन सक्छ एक्जाममा। साउनबाट सुरु भएको आयो भने यसरी गर्ने, साउनदेखि फाल्टु, साउनदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत हो, यो 8 महिनाभरिमा सुरु भएको छ भने यो तरिकाबाट गर्ने। अनि वैशाख, जेठ, असारबाट सुरु भएको छ भने यो, जस्तै यहाँ वैशाखबाट सुरु भयो भनौँ, जेठबाट सुरु भएको थियो भनेको थियो भने, जस्तै 2073 को जेठबाट सुरु भयो भनौँ भने 72 73 भनेर मान्नु पर्थ्यो। जेठबाट सुरु भएको थियो भनेको थियो भने जेठ र असार 2 महिना हुन्थ्यो नि त, 31,000 इन्टु 2, अब फेरि यहाँ 31,000 इन्टु 10, 2 र 10 ले 12 हुन्छ नि त। हो, त्यही प्याटर्नबाट हामीले जानुपर्ने हुन्छ। यो कुरालाई हामीहरू आगामी आउने क्लासमा पनि डिस्कस गर्नेछौँ होइन। हामीले 9 नम्बरसम्मको प्रब्लमलाई सल्भ गरेर हेऱ्यौँ। आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँभन्दा फाल्टु फाल्टु अरू अरू प्याटर्नको प्रब्लमलाई सल्भ गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो ट्याक्सेसन इन नेपाल अन्तर्गत रहेका च्याप्टरहरूसित रिलेटेड कुनै प्रब्लमहरूलाई सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।